Hello guys, welcome back to my YouTube channel. New day new भिडियोको साथमा म उपस्थित भइसकेको छु। भर्खर चाहिँ बिहानको 6 बजेको छ। घर चाहिँ खासै कोही उठेको छैन, दिदी उठेछ। म चाहिँ उठेर भिडियो बनाउनलाई आज छिटै उठेँ।
ल जम्पी हान, जम्पी जम्पी हान, जम्पी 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 आयो अर्को फेरि जम्पी हान, जम्पी जम्पी हान, जम्पी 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 जम्पी। ल खाने भए जम्पी हान के ए मेरो औँला पो खान्छ। लगा हो सेलो टेप जैसा। ल हेरौँ साथीहरू, गाईजोरले कहाँ कहाँ गएर खान्छन् घाँस। यी ढ्यान टऱ्याङ, महाराज के जय होस्, महाराज मैं नेपाल से आया हूँ भन्दै यसरी माथि माथि गई गई खान्छन्। हेर्नुहोस् गाईजहरूले कहाँ कहाँ गएर खान्छन् हेर्नुहोस् साथीहरू। गाईजहरू त यस्तो क्या फेरि यी डन, अब डन अब लोट्न नि बेर छैन फेरि डनहरू। साथीहरू म चाहिँ भर्खर घाँस काट्न जान लागेको छु। पोखरी छ यहाँ पुरा पेलो, अब बेलौती पाक्ने बेला भयो, बेलौती पाक्छ। म चाहिँ अब घाँस काट्न जान्छु। नाम्लो जेउरो यता छ हैसा, नाम्लो जेउरो। आज चाहिँ 8 8:30 भइसक्यो, बेर भयो। भोलि दसैँ छ, दसैँको सबैलाई शुभकामना मेरो तर्फबाट। राम्रोसँग बिताउनु होला दसैँ, हाँसी खुसी जे छ त्यसैमा, फजुल खर्च नगरौँ त्यही भन्न चाहेँ म चाहिँ। अरू त भन्नु नै के छ र, म भन्दा जान्ने बुझ्ने हजुरहरू हुनुहुन्छ, भन्न पर्यो, भन्नु पर्यो, भन्नु पर्यो, भन्नु पर्यो। रुगा खोकी लाग्न लाएर टाउको गरुङ्गो बनाएको छ मेरो चाहिँ एकदम
पुरा। अब यो असोजै खरमा आउने घाँस हो यो, पुरै पुरा यता यता असोजै खर।
घाम पनि चर्किसक्यो, डाँडामाथि गइसक्यो घाम। घाम जाने चाहिँ सुत्छास् भन्नुहुन्छ मम्मीले, तर म चाहिँ घाम जाने चाहिँ सुत्दिनँ है त। म त 6 बजे बिहानै उठ्छु, बिहान उठ्छु, आगो फुक्छु आफै। म त भात भुट्ने खाने, घाँस काट्न जाने, त्यस्तै यो गाउँतिर गर्न पर्यो।
बाटो चाहिँ यस्तो छ, यहाँ बाँस छ, यहाँ पनि तामा थियो पहिला,
तामा थियो बर्खातिर खाइयो।
हिजो सुँगुरको मासु खाइयो। भोलि दसैँ छ, त्यही हो, अरू त केही छैन। त्यहाँ घर लिपपोत गर्छन् मान्छेहरू, घर घर जान लाग्छन्
सायद कोर्टमा उहाँ पारी,
उहाँ पारी त्यहाँनिर चाहिँ कोर्ट छ के अरे, त्यहाँ मान्छेले आज कोर्टमा लगेर जान्छन्। उ बाख्राहरू लडेको छन् त, देखियो कि देखिएन कुन्नि, घाम लागेछ। त्यही नै हो साथीहरू। ल एकैछिनलाई
म चाहिँ घाँस काट्ने ठाउँमा आइपुगेँ।
म अब यहीँ घाँस काट्नु पर्ने हुन्छ। यो एरिया भोलि काट्नु पर्ला। आज यहाँबाट पुरा सुरु गर्छु, यहाँबाट लगेर काट्दै वहाँसम्म त भारी पुग्छ होला। पुरै घाँसै घाँस छ, पर पनि पुरै भिरै भिर, घाँसै घाँस त्यस्तै छ। घर भन्ने माथि छ। त्यही हो, 8:30 भन्न लागिसक्यो। आज चाहिँ बेर पनि भइसक्यो, घाँस काट्नुपर्छ।
म चाहिँ घाँस काट्छु। त्यही हो साथीहरू, केही छैन अरू त, त्यही हो। यो वारीको यतातिरको डाँडा अब बागलुङ पऱ्यो भने उतातिर पुरै खोलापारी पुरै के अरे गुल्मी पर्छ के अरे। यो एरिया खरबाङको एरिया हो। सारथी एफएमहरू त्यतै छन्। पारीको भ्यू चाहिँ यस्तो छ, त्यही नै हो। फाइनली साथीहरू म चाहिँ घाँस काटेर सकिसकेँ। घाँसको भारी चाहिँ त्यहाँ छ पुरा। आज मैले यहाँ सरर यति काटेँ, भारी चाहिँ पुगिसक्यो। पैसा नलागेर बर्बाद भएछ रे, बर्बाद त्यही भयो। यहाँ काटियो, 10 बज्न लागिसक्यो साथीहरू, अब चाहिँ घर जानुपर्छ। नै मैले घाँस काटेर अब घर,
यता थिइस्, त्यसपछि उता गइथिस्।
मेरो भारी यहाँ छ, दिदीले घाँस काट्न लागेछ। मौसम चाहिँ यस्तो गरिरहेछ साथीहरू। दिदीले चाहिँ यहाँ घाँस काट्दैछ,
साथीहरू।
मैले चाहिँ भारी पुऱ्याइसकेँ, यहाँ छ भारी। फाइनली घाँस काटेर नि घर आइयो। अब हाम्रो घरमा लिपपोत हुँदैछ, मम्मीले लिप्दैछिन्, मैले पापाले यस्तो काम गर्दै हुनुहुन्छ। आज दुर्गा पूजा, त्यही भएर हैँसाहरू यसरी पूजा गरेको। पुरा घर लिपेर माथि त्यहाँ गेरु लगाउनु बाँकी छ। यो साइड पुरा, यो साइड पुरै गेरु लगाएर सकिया। त्यो माथिको साइड मात्र गेरु लाउन बाँकी रह्यो, पछाडि त अब यस्तो छ। त्यही हो, म चाहिँ घाम भएर नाङ्गै छु। हाम्रो मोटु भाइले खाना बनाउँदैछ,
म त खाना खान जाँदैछु भन्।
म खाना जाँदैछु।
त्यो बाख्रामा हात माथि लगाऊ खाइ खाइ सक्छ।
मोटुले खाना बनाउँदैछ। यहाँ चाहिँ मन्दिरमा पूजा दियो बलिरहेको छ साथीहरू।
छिटो बनाऊ त, पुऱ्याइदिनु पर्छ, मोल लाउनु पर्छ। त्यो त्यो लिन्डो लगाएर राखिदियो। जर्कीमा पानी ल्याइदिनुहोस् है, यहाँ मलाई चाहिन्छ। जर्किन बोतलै जर्किन भर्खरै म त
यहाँ चाहिँ हाम्रो मासु पाक्दैछ। मासु आगो चाहिँ एकदम दामी बलेछ। यो तरिकाले देखाइदिउँ न एकचोटि होइन।
भित्र बसेर भित्र खानु नगरेको।
भैँसीहरू पुरै बसेछन् यसरी। ल हेरौँ साथीहरू, ल के गर्दैछ यसले। ए बाहुबली पुरा महाराजको स्टाइलमा अझ के गर्छ अझै महाराज, ए महाराज, महाराजको स्टाइलमा अझै आनन्दले। यस्तो भएपछि म चाहिँ भर्खर पसलमा जान लागिरहेछु साथीहरू, पसलमा जान लाग्छु।
पुरा यहाँ सबै स्वस्थै स्वस्थ मात्र, स्वस्थ मात्र रहेछ। म चाहिँ पसलमा जान लागेको, कोही छैनन् घाँस काट्ने नि। मौसम चाहिँ यस्तो गरिरह पुरा। यहाँ चाहिँ पुरा स्वस्थै स्वस्थ, सिमी स्वस्थ झिलिङ्गे भए केही छैन। मौसम एकदम चिसो, पानी पर्ला पर्ला जस्तो गरे। पुरै भिरै भिर खरबारी खरबारी छ त्यहाँ चाहिँ। यस्तो छ वरिपरिको भ्यू चाहिँ। बाटो पनि यस्तो छ गाइज। दसैँमा बनाएको अरे बाटो, बाँस छ यहाँ। हाम्रो चाहिँ पसलमा जान आधा घन्टा जति लाग्छ, त्यही हो। पसलमा जान अलि टाढा छ। पुरा बारी मेलो बनाउँदैछन् केरौ छर्नलाई। सबै ठाउँमा त नबनाउने होला। हाम्रो घर चाहिँ उता तल पर्छ, त्यहाँबाट उता माथि जानुपर्छ। हामी चाहिँ पसलमा जानलाई, पसलमा त जान पर्यो। ल के को ढ्याङ गर्छ र, डर लाउने गर्छ त हौ। के हो, मौसम एकदम धमिलो गरे, सायद पानी आउँछ होला बेलुका। आज चटपटे खानु पर्यो। टाइम त भइसक्यो, टाइम त 4 बजिसक्यो। त्यही पनि अब खान मन लागेछ, लागेको छ खान। खान मन लागेपछि कसले रोक्छ र। पसलमा जाने, म चाहिँ ऊ त्यहाँ जाने, ठ्याक्कै त्यहाँनिर जाने। र बाटो चाहिँ त्यस्तो छ, त्यहाँनिर सोलिङ गरेको छ। अरूमा खाल्ट्याङ खुल्टिङ, खासै गाडीहरू पनि आउन्न, घर पनि छैन हाम्रोतिर चाहिँ। पुरा असोजे खर मार्ने। यो चाहिँ मौसम त्यस्तो गरे, पुरा पानी पर्ला जस्तो, बादल चिरेर संसार ध्वस्त हुन ला जस्तो, संसार ध्वस्तै होला जस्तो छ त। यस्तै छ हाम्रोतिर सबै ठाउँ केराउ छर्ने। यहाँ चाहिँ म्याल छ। हामी सधैँ स्कुलबाट आउने बेला यहाँ बसेर एकैछिन आउँदा जाँदा सधैँ बस्थ्यौँ हामी। अहिले त अहिलेका केटाकेटीहरू बस्दैनन्, कोही पनि छैनन्, एक दुईजना छन् हाम्रो पालोमा। ठ्याकेर अलि 20-22 जना जति। पुरा यहाँ फेरि डरै लाग्ने जङ्गल छ। दिउँसोमा त के हुन्न, रातिमा त सातो लैदिन्छ होला। यहाँ त जङ्गल छ बाटोमा। स्कुल जान छोडेको पनि 5 वर्ष भइसक्यो। जान छोडेको भन्दा पनि पास गरेको, पास गरेपछि पढिएन, 12 पास गरेर। बाटो चाहिँ यस्तो छ, अहिले खासै छैनन् विद्यार्थीहरू पनि। पहिला हामी पढ्दा चाहिँ यस्तो यो सिँढीहरू पनि थिएन, यस्तो चिप्लो हुन्थ्यो पुरा। अस्ति लेउ लागेको दिरोसित ड्याम ड्याम पछार्दै हिँड्दै घर जाँदाखेरि त चिप्लोमा बर्खामा त सबै देरसै बिग्रिन्थ्यो। अहिले सजिलो भयो, कमसेकम लोटिन्न नि यस्तोमा। चिप्लो भएपछि लोटिन्न। हामीले पढ्ने बेला पनि यस्तो मौसम यति नराम्रो गर्दा त्यसलाई साथै नदिए जस्तो लाग्थ्यो मौसमले। कति बेला स्कुल गयो कति बेला छुट्टी हुन्छ, घर आएको बेला घर स्कुल गइन्छ, त्यही टेन्सन हो नि त फेरि। अहिले त त्यही स्कुलै प्यारो रहेछ जस्तो लाग्छ। अब 2 मिनट यहाँ मासतिर गयो भने म पसलमा आइपुग्छु। त्यही हो साथीहरू, त्यही देखाउनको लागि हो। भर्खर चाहिँ रातको 8 बजिसकेको छ। हामीले चाहिँ आज मासु बनाएर खाँदैछौँ। मम्मीले मासु पकाउनु लागेछन्। मासु चाहिँ यहाँ छ। बाहिर सुँगुरको मासु पाक्दैछ, भित्र भैँसीको मासु छ। यसमा म चाहिँ चौरमा डुल्दै डुल्दै आएको थिएँ साथीहरू। यस्तो दामी भ्यू चाहिँ, आमामा भ्यू चाहिँ एकदम दामी खतरनाक देखिएको छ साथीहरू। रातो पुरा आकाश त यो साइडमा त यस्तो छ। पारी पारी घरहरू छन्। लड्की खराब कर दी। यहाँ पनि एउटा घर छ। यो चाहिँ यस्तै छ साथीहरू, पुरा पानी छ यहाँ। मौसम चाहिँ खतरा गरेको छ साथीहरू। पुरा यो एरिया चाहिँ खतरा रातो जस्तो देखिएको छ। कस्तो दामी गरिरह। त्यो पारीको डाँडालाई चाहिँ त्यो मुसिकोट भन्छ, खरबाङ मुसिकोट। त्यही हो साथीहरू, अरू त केही छैन, भ्यू देखाऊँ भनेर यस्तो गरेछ। मौसम चाहिँ यस्तो गरिरहेछ साथीहरू, यस्तो गरिरहेछ मौसम चाहिँ पुरा हल्का हल्का बादल, चिसो चिसो मौसम, शीतल शीतल गरेछ। र आजलाई भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक गरिदिनु होला। नयाँ नेपाली कन्टेन्ट क्रिएटरलाई थोरै भए पनि सपोर्ट देखाइदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु।